Hello guys, welcome to my YouTube channel. आज चाहिँ होइन, आज चाहिँ चाउमिन देख्नु भइसकेको छ।
Oh my God! Wow!
चाहिँ मेरो बुढीले चाहिँ होइन आज मेरो लागि चाहिँ बेस्ट स्पेसल बनाइदिएको विथ राँगाको मासु बफेलो। वाउ! अनि यसमा सानसानो मटर कुसाहरू छ। वाउ! फेरि मेरो बुढी डाइटिङमा यस्तो चिज खाँदैन, ओन्ली मेरो लागि रे। आज म धेरै काम गरेर थाकेको थिएँ, त्यही भएर बुढीले बनाइदिएको राँगाको मासु चाहिँ सेम नेपालको जस्तै भएको छ, पुरा रातो रातो बनाएको थियो। वाउ, मुखमा पानी आइसक्यो। सो फर्स्ट बाइट चाहिँ हजुरहरूको लागि चिज। ए वाउ, यो चाहिँ सलाद बन्दाहरू चाहिँ अनि अरू खुर्सानीहरू चाहिँ मेरो फेभरेट। त्यसपछि निम्बु। यसरी खानुपर्छ विदेशमा। खुर्सानी कटाइ डिजाइन चाहिँ खतरा रहेछ। अझै यहाँ पनि छ। यो चाहिँ प्लेटमा नहटाएर, फेरि मैले चाउमिन भनेपछि मेरो फेभरेट हो नि त, मैले पहिलाको भिडियोमा पनि भनिसकेको थिएँ होइन। सो म अब खाना स्टार्ट गर्छु। This taste first time I never in my life यस्तो टेस्ट, यस्तो बबाल छ कि।
के बोले भाइ? अब के बोले? के बोले?
Wow, amazing. एउटा कुरो चाहिँ ग्यारेन्टी छ, मेरो बुढीको हातमा चाहिँ जादु नै छ।
लेमन पानी।
हेलो, अनि किन त यत्रो दिन फोन नगरेको? ह्याङ गर्छ अहिले अनि। नयाँ चस्मा लिएको कहाँ? त्यहीँ कि चार्जमै? अनि तलको बेड छैन अहिले? अनि किन त यत्रो दिन फोन नगरेको? के गाह्रो भयो तिमीलाई?
हाइरिङ चलिरहेको थियो, पासपोर्ट आयो कि आएन सोध्नु।
घर जान्छ नेपाल जा, नेपाल जा, नेपाल जा नि त भनेको।
नेपाल जानु भन्नुभयो।
नेपाल जा भनेको थियो फिर्तादेखि लिएर।
के अरे, पासपोर्ट आयो कि आएन हजुरको?
खाजी चाहिँ मेरो फेभरेट है।
सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा।
पासपोर्टलाई के दिनु भन्नु?
पासपोर्टको फोटो पनि छैन, फोटोकपी।
पिरो पिरो, वाउ, पिरो पिरो, वाउ।
समझ रहे हो आप? समझ रहे हो ना?
स्यालेरी। पासपोर्ट भइदिएको भए तपाईँलाई म हाइरिङ गराइदिन्थेँ, यहीँ हाइरिङ चलिरह।
अनि कति 1050 भन्नु? अनि भोलि दसैँ के भइरह? 1020 आइरह भोलि दसैँ।
दिनमा
अब सुत्न लाग्यो त नि। खाना पनि पकाइदिनुहोस् त। सबै मिलाएर देऊ न थोरै थोरै।
उसलाई चाहिँ कति के छैन रे, अहिले त्यसले भन्छ होला।
देखाइहाल्नु नि,
तर मलाई त
हाम्रो पैसा मिलाउनु।
चाउमिन खाने बुढी?
नै भयो बुढा, म डाइटिङमा छु।
डाइटिङ।
ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं, ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो।
मेरो बुढी dieting, I'm not dieting, I'm dieting. मासु खाऊ न बुढी एक पिस।
नै खाना भयो।
एक भाँडा खाइयो।
खाना पनि खुरुङ गरे पुगेन, ल्याइदिउँ अझै छ उतातिर।
भयो, पुग्यो।
भयो
Women.
भने म अझै ल्याइदिन्छु।
भयो बुढी।
कस्तो लाग्यो त नि?
वाउ, बाबालाई खतरा छ नि बुढी।
होटेलको भन्दा पनि कस्तो छ? बब्बाल छ है?
म त डेली हो।
चाखेको थिएँ मैले थोरै। खान मन लागेको थियो तर म डाइटिङमा
खा भए हुन्थ्यो नि बनाएर।
खाँदिनँ भयो। अझै अझ बनाएर पो भन्छ।
अब यो त मलाई पुग्दैन।
मेरो बुढा पल्क्यो, अब फेरि मलाई भन्छ फेरि बनाइदे भनेर यस्तै।
भोलि पनि खाने फेरि। भोलि यो भुइँभरि राखेर खान्छु नयाँ स्टाइलले।
हो भोलि नखाने, अब सानो छुट्टी भएको बेलामा मोमो बनाएर खानुपर्छ पुरा।
सो गाइस, हामी नेक्स्ट भिडियोमा चाहिँ यस्तो खतरा मोमो बनाउँछ मेरो बुढीले, डिफ्रेन्ट डिफ्रेन्ट कलरको एन्ड डिफ्रेन्ट डिफ्रेन्ट साइजको, different different thing like keema and mutton चिकनको किमाले बनाउँछ।
रेड कलरको।
अरे कहना क्या चाहते हो?
कस्तो रातो पिरो भएको तपाईँ, रातो देखेको छ।
वेट जबरजस्ती हानेको नि।
किन नि यत्रो गरेको त नि?
त्यो कतिको वेट थिएछ? 280।
थाहा छ।
तिमी त 3 याकिन्थ्यो होला। कपाल झ्याम्ल्याङ भएर कस्तो नराम्रो देखेछ है भिडियोमा
कसलाई खान्छ नै राम्रो देखेको छ।
मलाई।
आप कहाँ थे ज्ञानी बाबा?
त्योभन्दा पनि खतरा भिडियो थियो अर्कोले, पठाउँदै पठाएन।
क्यामेराबाट खिचेँ है।
यस्तै ठुलो एसी हो, आमाम साह्रो भयो मलाई त।
ल यो खाऊ।
नै नखाने पुरा तपाईँको लागि बनाइदिए हो कि, मेरो तारिफ गर न।
Wow, oh my God,
Oh my God! Wow!
खतरा। यो मासु चाहिँ सेम टु सेम नेपालको त्यो होटलतिर खाने जस्तै त्यो राँगाको हुन्छ नि, कस्तो भए। चाउमिन बनाएपछि चाहिँ नेपालतिर यस्तो छर्किन्छ नि, बफ तारेको। न मैले यहाँ सस हालेको छु न केही हालेको छु, ओन्ली कागती अनि प्याज बन्दा काँचो। यस्तो बबल टेस्ट आइरहेको छ नि, यस्तो बबल। सो गाइस, मैले चाहिँ खाइसकेँ। कस्तो लाग्यो मेरो भिडियो? हजुरहरूलाई मनपर्छ भने लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि नेक्स्ट भिडियोमा विथ my wife, अर्को भिडियोमा चाहिँ म र मेरो बुढीको साथमा भेटौँला। अहिले चाहिँ मेरो बुढी चाहिँ होइन डाइटिङमा छ।
बोल्न जानेन।
नेक्स्ट भिडियोमा okay, see you,